10 महिनाको बच्चा काखमा राखेको अवस्थामा जुन ताण्डव नृत्य देखाएर जुन इन्सपेक्टरले लट्ठीले मनोरञ्जनी पिटिया छ, निल्लाम भएको अवस्था छ। यो मुद्दामा त इन्सपेक्टरलाई तपाईँको ज्यान मार्ने उद्योगमा कारवाही गर्नुपर्छ, ज्यान मार्ने उद्योगमा निलम्बन गरेर पुग्छ भने अर्को चाहिँ के छ भन्दा हेम खत्रीलाई तुरन्त हतकडी ल्याएर कठघरामा ल्याउनुपर्छ। उको who is that लाई एरेस्ट गर्नुभन्दा पहिला अदालतबाट के गर्नुपर्छ, आदेश दिनुपर्छ। त्यो मान्यता कहाँ रह्यो? नम्बर 1। नम्बर 2, महिलामाथि हातपात गर्नु अथवा पक्राउ गर्नु, हातपात गर्ने त कुनै कानुनले अधिकारै दिएको छैन। के त्यहाँ भिड भएको थियो? क्या त्यो तपाईँको त्यहाँ हजारौँ मान्छे मर्ने स्थिति थियो? त्यहाँ बम पड्काएको थियो, गोली चलाएको थियो? त्यस्ता चाहिँ समाजलाई, देशलाई बदनाम गर्ने खालको चाहिँ अपराध गर्छ, सङ्गठनलाई नै बदनाम गर्छ भने किन भन्दा एक दुईवटा भाइरसले गर्दा नेपाल प्रहरीलाई एउटा इतिहास बोकेको सक्षम, काबिल, योग्य प्रहरी सङ्गठनमा नै एउटा के भन्छ धमिरो लागेको अवस्था भएको छ। हेम खत्रीको घरमा गएर पारिवारिक सम्झौता गरौँ, पारिवारिक मेलमिलाप गरौँ, न्याय निसाफ गरौँ भनेर जाँदाको अवस्थामा एक्कासी चाहिँ तपाईँको भन्दा त्यो महिलामाथि जुन वज्रपात भएको छ, जुन भनिन्छ देवी प्रसाद पौडेल इन्सपेक्टरलाई कारवाही मात्र होइन, निलम्बन मात्र होइन, उहाँलाई जेल राखेर कारवाही गर्नुपर्छ। किनकि
लट्ठी छ भन्दैमा पड्काउने होइन नि, अरे तर्साएको जस्तो पनि गर्नु पर्यो नि।
त्यो इन्सपेक्टरले चाहिँ के भन्दा जर्नलको एउटा एकापछि पैसाको पनि लेनदेन छ, चलखेल छ, हेर्नुहोस्, सोचो मोचो मिलिरहेको छ।
चोचो मोचो मिलिरहेको छ।
त्यो हुनाले के भन्दा जर्नललाई ल्याएर कालकोठरीमा हाल्ने, अहिले हिरासतमा राखेर न्याय सङ्गठनहरूले क्षमा याचना गरेर तत्काल छोड्न पनि हामीले आग्रह गर्छौँ।
हो, यही भएर यदि तपाईँ सत्यको मुख थुन्नुहुन्छ भने असत्यको थुतुनु खुल्छ भनेको यही हो।
एउटा महिलामाथि यातना, चरम यातना, पैसाको यातना, शारीरिक यातना, होइन, उनका सन्ततिबाट सुन चाँदी समेत लुटेको परिस्थितिको यातनाहरू भोगेको अवस्थामा 28 साल वर्षसम्म न उहाँलाई चाहिँ बिहा दर्ता गराएको छ, न तपाईँको चाहिँ नागरिकता दिएको अवस्था छ, न उहाँलाई खाना बस्न सुविधा दिएको अवस्था छ। एउटा फर्स्ट क्लास अफिसर नेपाली सेनाको एउटा जेएनदार अफसरले यस्ता घटिया करतुत गर्नु के राज्यको लागि र मानव जीवनको लागि, समाजको लागि सुहाउँदो कुरा हो? रहेको कुरो के भन्दाखेरि देशमा कानुन छ, राज्य छ, राज्य कानुनी परिस्थिति छ र यो परिस्थिति र कानुनी राज्यको अवधारणालाई बुझ्दाखेरि कुरो के त भन्दा प्रहरीले कानुनको प्रयोगको साथसाथै विवेकको प्रयोग गर्न जरुरी छ। यो मुख्य पोइन्ट हो, हेर्नुहोस्। तर रहेको कुरो के त भन्दा आज एउटा महिला माला शाहलाई एउटा चाहिँ नि भनौँ न जर्नल साहबले द्वन्द्वकालमा एउटा युज गरेको अवस्था, एउटा महिलामाथि यातना, चरम यातना, पैसाको यातना, शारीरिक यातना, होइन, उनका सन्ततिबाट सुन चाँदी समेत लुटेको परिस्थितिको यातनाहरू भोगेको अवस्थामा 28 साल वर्षसम्म न उहाँलाई चाहिँ बिहा दर्ता गराएको छ, न तपाईँको चाहिँ नागरिकता दिएको अवस्था छ, न उहाँलाई खाना बस्न सुविधा दिएको अवस्था छ। एउटा फर्स्ट क्लास अफिसर नेपाली सेनाको एउटा जेएनदार अफसरले यस्ता घटिया करतुत गर्नु के राज्यको लागि र मानव जीवनको लागि, समाजको लागि सुहाउँदो कुरा हो? अत्यन्त होइन। इभन उहाँ चाहिँ के भन्दा नक्कली सर्टिफिकेटमा परेको अवस्था छ। हेम खत्री नक्कली सर्टिफिकेट प्रस्तुत गरेर एउटा जर्नलसम्म व्यक्तिले उसले त चाहिँ क्याप्टेनदेखि जागिर खाएर तपाईँको चाहिँ जर्नलसम्म हुँदाको अवस्थाको सम्पूर्ण पैसा राज्यबाट खाएको पैसा फिर्ता गर्नुपर्छ, जेल हाल्नुपर्छ। किन भन्दाखेरि न्याय हराएको देश होइन नि तपाईँको। आज तपाईँको माला, एउटा माला चाहिँ शाह भनेको एउटा के भन्दा नेपाली चेली हो। उसलाई चाहिँ के भन्दा व्यक्तिगत रूपमा, चारित्रिक रूपमा श्रम शोषण, यौन शोषण गरेर आज जुन एउटा वितण्डना अपनाएको अवस्था देखियो, त्यसमा हाम्रो चाहिँ पुण्य गौतमजी, हाम्रो मिसन नेपालका द्वन्द्व पीडितका अध्यक्ष नरनाथ गौतमजी लागि परेको अवस्था छ। म पनि अपडेट भएको अवस्था हो। हेर्नुहोस्, उहाँले चाहिँ आफ्नो दिल ज्यान लगाएर चाहिँ न्यायको पक्षमा लड्नुभयो। यसै क्रममा अब के त भन्दाखेरि यो पारिवारिक झमेलाका कुरा आयो, कानुन सङ्गत किन जाने भन्ने कुरामा अब हेमा श्रेष्ठ बहिनीले आफ्नो 10 महिनाको काखे बालक च्यापेर चाहिँ 10-8 जना महिलाहरू हेम खत्रीको घरमा गएर पारिवारिक सम्झौता गरौँ, पारिवारिक मेलमिलाप गरौँ, न्याय निसाफ गरौँ भनेर जाँदाको अवस्थामा एक्कासी चाहिँ तपाईँको भन्दा त्यो महिलामाथि जुन वज्रपात भएको छ, महिला प्रहरी प्रयोग भएको अवस्था छैन। देशको एउटा सिनियर अफसर इन्सपेक्टर जस्तो मान्छेले भैँसी पशुलाई कुट्ने गरी कुटेको अवस्था छ, पशुको पनि अधिकार हुन्छ। यस्तो ताण्डव नृत्यले नेपाली समाज मात्र नभएर विश्व समुदायमा नारीको बेइज्जत भएको अवस्था देखिएको छ। यो कानुन विपरीत छ, यो अन्याय भएको छ, यसमा यो अत्याचार भएको छ। यो घटनामा जो संलग्न छन् त्यो संलग्न विशेष गरी एउटा सिनियर अफिसर जुन भनिन्छ देवी प्रसाद पौडेल इन्सपेक्टरलाई कारवाही मात्र होइन, निलम्बन मात्र होइन, उहाँलाई जेल राखेर कारवाही गर्नुपर्छ। किनकि हेर्नुहोस्, यसमा दुई चारवटा मुद्दाहरू आकर्षित हुन्छ। एउटा तपाईँको के भन्दा कुटपिट आकर्षित हुन्छ, दोस्रो तपाईँको के भन्दा दुर्व्यवहार आकर्षित हुन्छ, तेस्रो चाहिँ के भन्दा भन्दाखेरि तपाईँको चाहिँ यो महिला हिंसाको परिस्थिति जन्मिन्छ। त्यसले गर्दाखेरि आज त्यो हेमा श्रेष्ठ बहिनीलाई एउटा काखमा 10 महिनाको बच्चा काखमा राखेको अवस्थामा जुन ताण्डव नृत्य देखाएर जुन इन्सपेक्टरले लट्ठीले मनोरञ्जनी पिटिया छ, निल्लाम भएको अवस्था छ।
यो मुद्दामा त इन्सपेक्टरलाई तपाईँको ज्यान मार्ने उद्योगमा कारवाही गर्नुपर्छ, ज्यान मार्ने उद्योगमा निलम्बन गरेर पुग्छ भने अर्को चाहिँ के छ भन्दा हेम खत्रीलाई तुरन्त हतकडी ल्याएर कठघरामा ल्याउनुपर्छ। ऊ को हो? Who is that? के हो राज्य हो? एउटा नक्कली सर्टिफिकेट गर्दा राज्यलाई धोका दिएर, जनतालाई धोका दिएर आज चाहिँ जर्नल भएको मान्छे लाज लाग्दैन? आफ्नो चाहिँ त्यस्तो एउटा रखैल बनाएर एउटा चाहिँ द्वन्द्वकालमा, माओवादी कालमा एउटा त्यो उसलाई बाध्य बनाएर चाहिँ यौन शोषण गरेको छ। त्यसको जस्टिफाई राज्यले गर्ने कि नगर्ने? त्यसलाई कानुनी कारवाही लिने कि नलिने? माला चाहिँ शाहलाई किन थुनिएको छ? संलग्न मान्छेले तत्काल रिहा हुनुपर्छ। किन रिहा हुनुपर्छ भने न्याय के हुनुपर्छ? समानुपातिक हुनुपर्छ। न्यायको सिद्धान्त सबैतिर प्रभावित हुनुपर्छ। हेर्नुहोस्, यो न्याय नभएको राज्यको रूपमा स्थापित भएको एउटा ताण्डव नृत्य देखिएको यो अत्यन्त के छ भन्दा यो भर्सना योग्य छ, एकदम त्यो अपराधजन्य छ। यो अपराधजन्य परिस्थितिलाई बुझेर जनताको मर्म, नेपाली चेलीको धर्म, धरतीको आवाजलाई बुझेर चाहिँ के भन्दा न्याय निसाफ गर्न नेपाल सरकार र नेपाल प्रहरीको अहिले नयाँ प्रमुख भनौँ नेतृत्व ठाकुर प्रसाद ज्ञानीलाई हामीले गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। किन भन्दा एक दुईटा भाइरसले गर्दा नेपाल प्रहरीलाई एउटा इतिहास बोकेको सक्षम, काबिल, योग्य प्रहरी सङ्गठनमा नै एउटा के भन्छ धमिरो लागेको अवस्था भएको छ। आन र शान आँच खतम भएको अवस्था छ। यसलाई गम्भीर रूपमा यसलाई विश्लेषण गरिएन भने अर्को आन्दोलन पनि हुन सक्छ। हेर्नुहोस्, हामी राष्ट्रको लागि मर्न पनि तयार छौँ, न्यायको लागि हामी आवाज उठाउन तयार छौँ, मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। यसको मुख्य कारकको भन्दा त्यो तपाईँको विष्णु खत्रीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
एम
हेम खत्रीलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। नक्कली सर्टिफिकेटदेखि लिएर अब माला शाहको शारीरिक शोषण, यौन शोषण, तपाईँको चाहिँ आर्थिक शोषण र चारित्रिक शोषण, सामाजिक चाहिँ बदनामको त कलङ्क उसले फेर्नुपर्छ, उसले जेल हाल्नुपर्छ। कहीँ यो न्याय हुन्छ? उल्टो नदी बग्छ। यस्तो सरासर गलत छ। यसलाई हामीले प्रतिवाद गर्नुपर्छ, न्यायको पक्षमा हामी अगाडि बोल्नुपर्छ भन्ने हामीले मान्यता राख्छौँ।
सर, यो अब पछिल्लो समय चाहिँ जस्तै अब प्राय अलिक धेरै अब सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा धेरैले विरोध गरिरहनु भएको छ कि प्रहरीको कर्तव्य अथवा प्रहरीको एक प्रकारको जुन क्रियाकलाप छ त्यो चाहिँ कुनै पनि जनताको लागि प्रियकर भएन कि लट्ठी बर्साइएको छ कि एउटा अबला नारीमाथि। अब जसले डन्ठी बर्साउनु भयो, जो एउटा सरकारी वर्दीमा एउटा जनताको सेवक हुँ भनेर लाग्नु भएको मान्छेले नै त्यसरी एउटा नारीमाथि एउटा लट्ठी बर्साउनु भएको छ, अब उहाँले कस्तो खालको कारवाही हुन्छ सर?
मैले के त भन्दाखेरि हेर्नुहोस्, एउटा एरेस्ट गर्ने पनि पद्धति छ।
हजुर
एरेस्ट गर्नु पूर्व कुन मुद्दामा हो, केमा हो, अहिलेको गणतान्त्रिक संविधान र ऐनले के व्यवस्था गरेका छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई एरेस्ट गर्नुभन्दा पहिला अदालतबाट के गर्नुपर्छ, आदेश लिनुपर्छ।
हजुर
त्यो मान्यता कहाँ रह्यो? नम्बर 1। नम्बर 2, महिलामाथि हातपात गर्नु अथवा पक्राउ गर्नु, हातपात गर्ने त कुनै कानुनले अधिकारै दिएको छैन। के त्यहाँ भिड भएको थियो?
हजुर
क्या त्यो तपाईँको त्यहाँ हजारौँ मान्छे मर्ने स्थिति थियो? त्यहाँ बम पड्काएको थियो, गोली चलाएको थियो? कुन तरिका त्यहाँ किन लाठीचार्ज गर्यो? लाठीचार्ज गर्ने उद्देश्य हुन्छ, प्रकृति हुन्छ। हेर्नुहोस्, कुनै हुललाई प्रहरीले सम्झाउनु पर्छ, यो काम नगर्नुहोस्, सम्झाउनु पर्यो। सम्झाएपछि मानेन भने हेर्नुहोस्, अब तपाईँलाई हामीले लाठीचार्ज गर्दैछौँ भन्नु पर्यो। तत्पश्चात त्योभन्दा पहिला पानीका फोहोरा फाल्नु पर्यो, त्यसपछि लाठीचार्ज गर्नु पर्यो, त्यसपछि त रबर बुलेट हान्नु पर्यो। घोडामुनि रबर बुलेट जो पड्किन्छ तर गोली लाग्दैन। अब त्यति मात्र पनि के भन्दा विध्वंस हुने भयो, अराजक हुने हो, लाखौँ लाखौँ करोडौँको क्षति हुने हो, मान्छे मर्ने भयो भन्ने अवस्था आयो भने मात्रै जङ्गी राउन्ड फायर गरेर त्यो पनि कहाँ घोडा पनि हान्नुपर्छ, घोडा पनि हान्नुपर्छ। त्यो पनि कसको आदेशले? स्थानीय सिडिओको आदेशले हान्नुपर्छ। कानुन मरेको छ, त्यो इन्सपेक्टरले कानुन हातमा लिएको अवस्था हो। उसले नेपाल प्रहरी सङ्गठनलाई बदनाम गरेको छ, नेपाली समाजलाई बदनाम गरेको छ, एउटा चेलीको चाहिँ मानहानि गरेको छ। यस्तो दुष्ट लाचार अपराधीलाई काल कोठरीमा लगेर थुनेर अहिले चाहिँ रानी पोखरीमा ल्याएर निलम्बन गरेर अनुसन्धान गर्दैछ भन्ने कुरा आइरहेछ। निलम्बनले पुग्दैन। यदि कसैले जघन्य अपराध गर्छ, यस्ता चाहिँ समाजलाई देशलाई बदनाम गर्ने खालको चाहिँ अपराध गर्छ, सङ्गठनलाई नै बदनाम गर्छ भने उसलाई के गर्नु, कानुन रूपमा कानुनी कटघरामा हिरासतमा राखेर यी 4-5वटा वारदातमा तपाईँको संलग्नता देखिएको हुँदा उसलाई के भन्दा ज्यानमारी उद्योगमा चाहिँ कारवाही गर्नुपर्छ। यदि त्यो बच्चा काखमा लागेको बच्चालाई टाउकोमा लागेको भए, यदि त्यही हेमाको टाउकोमा चोट लागेको भए ऊ मरेको भए के हुन्थ्यो? चान्ने चुन्ने विषय हो। समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजलाई स्वच्छ बनाउनुपर्छ। यस्ता अपराधी पुलिसलाई झुन्डाउनुपर्छ, मैले झुन्डाउनुपर्छ। यसमा सबै जाग्नुपर्छ। यो हेमा, यो माला शाहको मात्र मुद्दा होइन, यो सारा देशको, अन्तर्राष्ट्रिय जगतको नारीको सम्मान र प्रतिष्ठा गाँसिएको छ। यसमा चुप लाएर बस्ने होइन। अहिलेको नेपाल प्रहरीले स्वच्छ अनुसन्धान गरेर तत्काल हिरासतमा लिएका माला शाह लगायतलाई तुरुन्त चाहिँ रिहा गर्ने र हेम खड्कालाई, हेम खत्रीलाई तुरुन्त चाहिँ के भन्दा काठ कोठीमा अनुसन्धान गर्यो भने बल्ल नेपालमा कानुन रहेछ भनेर जनताले मान्नेछन् र नेपाल प्रहरी र नेपाल सरकारलाई पनि सलाम गर्नेछन्। होइन भने हामीले छोड्नेवाला छैनौँ, रोडमा जान्छौँ, हामी मर्न तयार छौँ। न्यायको पक्ष, भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेको अवस्था हो। र उहाँहरूले जुन पुण्य गौतमजीले, नरनाथजीले जुन योगदान दिनु, उहाँलाई हामी सलाम गर्न चाहन्छौँ। उहाँको यदि काम नभएको भए, यो न्याय, यो परिस्थिति आउनु थिएन। उहाँ एउटा योद्धा हो, हामी अगाडि बढ्छौँ सहकार्य साथ देशको लागि।
यसमा म एक शब्द,
गणतान्त्रिक सरकारलाई सहयोग, सुझाव, सुधार सहित यो चाहिँ घटनालाई अतिरञ्जित नगरियोस्, दुधको दुध पानीको पानी बाहिर आओस् भन्ने हाम्रो मान्यता रहेको छ।
हस् डिएसपी साहब, हजुर
एकछिन एउटा शब्द थपिसकेपछि उहाँलाई पनि बोल्न सपोर्ट हुन्छ। यसको भित्री पाटो पक्ष जस्तो इन्टरनेसनल लले के भन्छ, उहाँले क्याटेगोरिकली अलिकति चर्कै भाषामा किन नहोस्, किनभने आवेश र रिसमा कसैले पनि गीता पढ्दैन। र एउटा कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ, यहाँ अब उहाँले पनि भन्नुभयो दुधको दुध पानीको पानी छुट्याउने भनेको के हो? इन्साफको निरूपण हुनु पर्यो, न्यायको निरूपण हुनुपर्छ। कानुनी राजमा कसैलाई पनि पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन। अर्को कुरो, बच्चा बोकेको, त्यो पनि 11 महिना पुगेको बच्चा बोकेको एउटा नारीमाथि जुन ढङ्गले लट्ठी वर्षाइएको छ, हेर्नुहोस् नेपाल प्रहरीमा उहाँ पनि काम गरेर आउनुभयो। प्रहरी प्रशासन, हाम्रो ओभरअल प्रशासनको यसले बदनाम गर्यो। त्यसरी चेलीबेटीहरूलाई दिनदहाडै त्यहाँ कम्पाउन्डभित्र अथवा बाहिर जसरी लट्ठी वर्षाइएको छ, मिडियाको लेन्स फुट्ने गरी त्यहाँ दमन भएको छ। यदि यो सङ्गठनले आफ्नो रेपुटेसनलाई कायम गर्ने हो भने छिटोभन्दा छिटो कानुनी प्रक्रिया, कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। त्यो बच्चालाई लागेको भए के हुन्थ्यो? त्यो नाबालकको खप्पर फुट्दैन थियो, ज्यान के हुन सक्थ्यो? त्यति विचार गर्नु पर्दैन, विवेकशील हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। कुरा चाहिँ के हो भने हेर्नुहोस्, हामी भनेको त उठ जोगी फड्कार छला, जता जला उतै खाला। हामीलाई कसैको लेना देना छैन। हामी सत्य कुरा, सत्यको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, गरिबी विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध सडकदेखि सदनसम्म आवाजलाई मुखरित गर्नको निम्ति हरदम तयार रहेका मान्छे हौँ। त्यसकारण हामीलाई कुनै लोबानी पापानी छैन, लप्पन छप्पन गर्दैनौँ, छक्का पन्जा जान्दैनौँ। जे देखेको हो हामी कालोलाई कालो भन्छौँ, गोरोलाई गोरो भन्छौँ। छुचुन्द्राको टाउकोमा चमेलीको तेल लगाएर हुँदैन। कुन दर्जावाल कुन फितावाल मान्छेलाई कहाँबाट बचाउने हो भन्ने कुरा होइन। अब इन्साफको पक्षमा सारा नेपाली जनता खडा हुन्छ।
एउटा नयाँ काण्ड आएको छ, एमसिसी काण्डपछि 70 करोडको काण्डपछि एउटा आमालाई लट्ठी चार्ज गरेको काण्ड भन्न चाहन्छु। त्यो एउटा आमा कति महान छिन् हेर्नुहोस् त, त्यस्तो मर्ने गरी पछाडिबाट लट्ठी हान्दाखेरि पनि त्यो बच्चाको माया, त्यो दुखाइ उहाँले सही सही त्यो बच्चालाई बचाएर लिएर जानुभएको छ। एउटा कलाजीको न्यायको लागि जो हेमाजी जो जानुभएको छ, त्यसरी पुलिस प्रशासनले एउटा पुलिस प्रशासनले एउटा पुलिस सरले गर्दाखेरि सबै पुलिस प्रशासनलाई बदनाम गरिएको हो। एउटा यो
कला होइन माला।
माला सर,
हजुर,
माला साजी। र यसमा चाहिँ हामीले एउटा आमामाथि यसरी लट्ठी बर्साएर चाहिँ एउटा बालक बोकेको आमालाई यसरी लट्ठी हानेर घाइते बनाएर मालाजीलाई पुलिसले पक्रेर अहिले जेलमा कोचिएको अवस्थामा यो पनि एउटा सत्यको लडाइँमा हामी यसमा पनि समर्थन दिन चाहन्छौँ। जसरी हामीले पहिला रवि लामिछाने सरलाई 11 दिनसम्म आन्दोलन गरेर, सडक आन्दोलन गरेर सत्यको लडाइँमा हामीले उहाँलाई सत्यको विजय गराएको छौँ, त्यसै गरी माला शाहजीलाई पनि हामी यो लडाइँमा साथ दिन चाहन्छौँ भन्न चाहन्छौँ। मिसन नेपालले साथ दिन्छ।
यस विषयमा रवि लामिछानेज्यूले के बोल्नुभयो?
यो विषयमा अहिले केही पनि बोल्नु भएको छैन, यसको क्रम रिपोर्टिङ भइरहेको होला, यसमा चाहिँ मलाई कुनै पनि जानकारी चाहिँ छैन। तर यो विषय देशव्यापी लिनुपर्छ, हरेक पत्रकार, हरेक मिडिया, हरेक टेलिभिजन प्रसारणबाट चाहिँ यो प्रसारण हुनुपर्ने विषय हो,
यो चाहिँ 2 दिन भइसक्यो, अझै पनि रवि लामिछानेहरूले यो विषयलाई उठाउनु पर्ने होइन कि चाहिँ बिग मिडियाहरूले,
उठाउनु पर्ने हो। अब यो विषयमा उहाँहरूले अध्ययन गरेको होला के होला, अब यस अब ध्यान आकर्षण त हुन्छ।
अब ध्यानाकर्षण हुँदै होला, हामीले पनि ध्यानाकर्षण गराएका छौँ।
अब आज हामीले ध्यान आकर्षण गराइरहेको छौँ।
त्यही त बिग मिडियाहरूले चाहिँ यो इस्युलाई नउठाउने र चाहिँ युट्युब च्यानलहरूले मात्रै उठाउने गर्दाखेरि होइन, अब यसमा चाहिँ बिग मिडियाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अथवा बिग हाउसहरूलाई?
हजुर, बिग मिडिया भनेकै अहिले सोसियल मिडिया हो। अहिलेको मेन स्ट्रिम मिडिया भनेको तपाईँ हाम्रै मिडिया हो। डोनाल्ड ट्रम्पले त्यतिखेर भनेकै थिए नि, युट्युब, ट्विटर, फेसबुक लगायतको मिडिया मेन स्ट्रिम मिडिया भइसकेको छ।
यही कुरा आयो हेमा।
तपाईँहरू हनुमानजी जसले आफ्नो वास्तविक तागतको महसुस गर्नुहोस्। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तपाईँहरू हुनुहुन्छ, यति नै पर्याप्त छ नि, बाँकी कुरा गरौँ।
यसो भन्दै गर्दाखेरि जस्तै अहिले युट्युबे भनेर हेपिराख्ने जुन चाहिँ अहिले चलन चलिरहेको छ, यसमा के भन्नुहुन्छ यसै विषयलाई जोड्दाखेरि?
होइन, यो विषयमा के छ भन्दाखेरि कुनै पनि पत्रकार साथीहरूलाई जो युट्युब च्यानल खोलेर एउटा आफैले पनि रोजगार र देशको निम्ति जुन आफ्नो योगदान दिनु भइरहेको छ, हामी मिसन नेपाल टिमले तपाईँहरूलाई सल्युट गरेको अवस्था छ। एउटा पत्रकार साथीहरूले यो देश हल्लाइरहेको अवस्था पनि छ। रवि लामिछाने सर जस्तै, त्यसै गरी तपाईँहरू अस्ति पनि एउटा पत्रकार साथीले 70 करोडको अडियो बाहिर निकालेर एउटा मन्त्री पद खुस्काएको पनि छ। भ्रष्टाचारीहरूलाई ठिक पार्ने नै पत्रकार साथीहरूले।
जो बिग मिडियाहरू हुन्छ उहाँले मात्रै पुग्दैन, तपाईँहरू पनि चाहिन्छ। तपाईँहरूको पनि, तपाईँहरूलाई हेर्नुहोस् न, एकैछिनमा तपाईँहरू एउटा न्यायको पक्षमा लड्नको निम्ति, साथ समर्थन दिनको निम्ति तपाईँहरू भेला हुनुभएको, या कुनै भ्रष्टाचार गर्नको निम्ति पैसा बाँड्न त आएको होइन। एउटा नेपाली चेली आमा जसको हातमा बच्चा छ, अनि मलाई त मेरो आमाले मलाई बोकिरहेको, मेरो आमालाई पछाडिबाट लट्ठी बजारिरहेको, मेरो आमाको महानता मलाई दुखाइ सही सही पनि मलाई बोकेर बचाइरहेको मैले महसुस गरेँ। थाहा छ तपाईँहरूलाई? तपाईँहरू हामी सबैजनाको आमा छ। कस्तो खालको मानसिकता हो त्यो पुलिस इन्सपेक्टर सरको मात्रै म भन्न चाहन्छु, अरूलाई हामीले दोष दिन मिल्दैन। उसले जब हेरिरहेको छ त्यहाँ के ढुङ्गा चार्ज गरेको छ, के त्यहाँ बम हान्न गएको छ, एउटा नारीहरू एउटा न्याय माग्न, मेलमिलापको निम्ति एउटा सुझाव लिनको निम्ति सरसल्लाह गर्न जाँदाखेरि पुलिस प्रशासनले पुरै डाङ डाङ र डुङडुङ लट्ठी छ भन्दैमा पड्काउने होइन नि।
मेलमिलापको निम्ति संवाद गर्न गएको।
अरे तर्साएको जस्तो पनि गर्नु पर्यो नि। एउटा महिलामाथि यो त एकदमै दुःखद खबर हो, यसमा हामी एकदमै दुखित छौँ। मेरै आमामाथि अलिकति लट्ठी बजारेको जस्तो मलाई फिल भयो।
ल यसमा मैले एउटा कुरा के थप्न चाहेँ भने देशको सर्वमान्य मिडिया भनेको युट्युब हो। हेर्नुहोस्, किन भन्दाखेरि आज रवि लामिछानेको मुद्दा किन्नुहोस्, देशमा विभिन्न घटनाक्रमका मुद्दाहरू किन्नुहोस्, आज युट्युब च्यानलले जसरी एउटा त्यो देशलाई समर्पण भएर लागेर चाहिँ के भन्दा अन्यायको विरुद्धमा, अपराधको विरुद्धमा जुन आवाज उठाइरहनु भएको छ, सम्पूर्ण देशमा रहनुभएको हजारौँ युट्युब च्यानल अनलाइन मिडियाहरूलाई हामीले सलाम गर्न चाहन्छौँ।
हजुर हजुर,
किन भन्दा ठुला मिडिया बोल्दैन, ठुला मिडियाहरू ताली बजाएर खोक्छ, रियालिटीमा आउँदैन। That is the main point. हेर्नुहोस्, सत्य कुरा सत्य बोल्नुपर्छ। दोस्रो कुरो के भन्दा हेमा बहिनीको चाहिँ के भन्दा स्वास्थ्य उपचार गर्नुपर्छ, राज्यले क्षतिपूर्ति बेहोर्नुपर्छ।
यो
त्यो बालिकामाथि भएको यो के भन्दा
बालक बालक
बाल हिंसा, महिला हिंसा भएका अवस्थालाई राज्यले तत्काल के गर्नुपर्छ भन्दा अपराधीलाई, संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र हेमा श्रेष्ठलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ। किन भन्दा जहाँ नारीको पूजा, यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ, जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छ भन्ने हाम्रा धरती माताहरूलाई यसरी बुट बजारेको छ भने यो देशमा कसरी शान्ति छाउँछ? त्यसैले यो नारीको सम्मानको लागि राज्यले हेमालाई समुचित क्षतिपूर्तिसहित के गर्नुपर्छ भन्दाखेरि न्याय दिनुपर्छ भने माला शाहलाई विधिवत रूपमा नागरिकता विवाह दर्ता गरेर चाहिँ हेम खत्रीको अंश मेलमिलाप गरेर अंश दिएर सम्मानित तरिकाले राख्नु चाहिँ एउटा कानुनी एउटा व्यवस्था पनि हो र राज्यको खबरदारी पनि हो, यो नागरिक जवाबदेहिता पनि हो।
मेलमिलाप गर्नु पर्यो त्यहाँ।
तपाईँ जस्तो पूर्व प्रहरी डिएसपी हुनुहुन्छ, जस्तो यो घटना भएको चाहिँ माला शाहको घटना भएको चाहिँ 2-3 महिना भइसक्यो, धेरै प्रमाणहरू पनि भइसके, तर प्रहरीले अनुसन्धान नगरी अब हेम खत्रीको झन् उल्टी रक्षा गरेर यसरी लाठीचार्ज गर्नु चाहिँ किन? कतै प्रहरी नै मिलेको त होइन, यहाँ त टाका कुराको चले जस्तो लाग्यो नि त।
एउटा कुरो के छ भन्दा हेर्नुहोस्, अब जहाँ पैसा बोल्छ त्यहाँ सत्यलाई चुप लगाइन्छ, सत्य चुप लाग्दैन, केही समयलाई लगाइन्छ। आज त्यही भिडियोमा हेर्नुहोस् न, आज इन्सपेक्टरले एकपटक सम्झाएर उता खुलुखुलु गरेर फोन गरेर गरिरहेको छ लुकी लुकी, हेर्नुहोस्। भने यो के भन्दा त्यो इन्सपेक्टर चाहिँ के भन्दा जर्नलको एउटा एकापछि पैसाको पनि लेनदेन छ, चलखेल छ। हेर्नुहोस्, सोचो मोचो मिलिरहेको छ।
चोचो मोचो मिलिया छ।
त्यो हुनाले के भन्दा जर्नललाई ल्याएर कालकोठरीमा हाल्ने, अहिले हिरासतमा राखेर न्यायसङ्गत रूपले क्षमा याचना गरेर तत्काल छोड्न पनि हामीले आग्रह गर्छौँ।
हो, यही भएर यदि तपाईँ सत्यको मुख थुन्नुहुन्छ भने असत्यको थुतुनु खुल्छ भनेको यही हो। त्यसकारण विलम्ब नगरिकन दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। इन्साफ त यहाँ मिलेरै छाड्छ।